नमस्ते। दैनिक टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज यो निम्न माध्यमिक तहको लाइसेन्सको तपाईहरुले फर्म भर्न जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण छ। र यदि लाइसेन्सको फर्म भर्ने क्रममा जुन मैले आफूले समस्या भोगेको छु त्यो समस्या सबैलाई परेको छ होला भनेर मैले यसलाई समाधान खोजिरहेको थिएँ र शिक्षक सेवा आयोगले हिजो मात्र यसको समस्याको समाधानको जरो कुरा बताएको छ। त्यसैसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीमूलक भिडियोमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिँदैछु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ म शिक्षक सेवा आयोगको आधिकारिक वेबसाइटमा आएको छु। यहाँ यो तलपट्टि यहाँ सूचना बक्समा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ निम्न माध्यमिक तहको अनलाइन फारम सम्बन्धी सूचना भनेर राखेको छ। यो सूचनामा के कुरा स्पष्ट पारिएको छ भन्ने कुरा म तपाईहरुलाई देखाउँदैछु। त्यसैले अब यहाँ मैले क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यो रिडाइरेक्ट भएर फेरि अर्को पेज यसले लिएको छ। यहाँ लेखेको छ खुल्ला प्रतियोगितात्मक परीक्षाको अन्तर्वार्तामा सहभागी उम्मेद्वारको व्यक्तिगत विवरण अनुसूची 1 फारम। यो चाहिँ अहिले माध्यमिक तहको यो खुल्ला प्रतियोगितात्मक परीक्षाको भयो भने अब यहाँनिर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ निम्न माध्यमिक तहको अनलाइन फारम सम्बन्धी सूचना। यहाँनिर फेरि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि निम्न माध्यमिक तहको अनलाइन फारम सम्बन्धी सूचना हेर्न यहाँ क्लिक गर्नुहोस् भनेको ठाउँमा क्लिक गर्नुहोला। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो एउटा सूचना अनलाइन दरखास्तको प्राविधिक समस्या सम्बन्धी सूचना भनेर यहाँ राखेको रहेछ। यो सूचनामा के कुरालाई प्रष्ट पारिएको छ भन्ने कुरा तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो सूचनामा नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर अनलाइन दरखास्तको प्राविधिक समस्या सम्बन्धी सूचना मिति 2081 6 महिना 11 गते। निम्न माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्रको परीक्षाका लागि अनलाइन दरखास्त दिँदा राजस्व भुक्तानी गर्न प्राविधिक समस्या आइरहेको र सो समस्या समाधान गर्न निरन्तर प्रयास भइरहेको बेहोरा सम्बन्धित सबैको लागि सूचित गरिन्छ। अब तपाईहरुले यहाँबाट क्लियर हुनुहोला। केही सायद मलाई लाग्छ आज र भोलिमा यो समस्या समाधान होला। अनि त्यसपछि तपाईहरुले जहाँ जुन ठाउँमा फर्म भर्नुभएको छ त्यहाँबाट अनलाइन अथवा आफ्नो मोबाइलबाट अनलाइन भुक्तानी गर्न पनि सक्नुहुन्छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। यति बेलसम्म यो भिडियो हेर्नुभएको छ भने एउटा सूचना दिन चाहन्छु। दैनिक बेलुका 8 बजे फ्री शिक्षक लाइसेन्सको क्लासहरू लिएर आएको छु। तपाईहरुलाई चाहना भए जोडिन सक्नुहुन्छ दैनिक बेलुका 8 बजे। र यदि तपाई घरमै बसेर निमोनिक टेक्निक सिक्न चाहनुहुन्छ, त्यो भनेको जीवनभरि एकचोटि पढेपछि दुईचोटि पढ्न नपर्ने र यो निम्न माध्यमिक र माध्यमिक तहको लाइसेन्सको परीक्षालाई फोकस गरेर बनाइएको 26 घण्टाको लाइभ रेकर्डेड क्लासको लागि मात्र फी 1000 रुपियाँ लाग्नेछ। र पिडिएफ मात्रै चाहनुहुन्छ, सरल भाषा शैली प्रयोग गरिएको निमोनिक कोडको पिडिएफको लागि मात्र 500 रुपियाँ लाग्नेछ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने यो दिएको वाट्सएप नम्बरबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको यो महत्त्वपूर्ण भिडियोमा यति बेलासम्म रहने सम्पूर्ण सर म्याडमहरूलाई विशेष धन्यवाद दिँदै यो भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।